यो मुलुकमा there is no hope भन्ने खालको भाष्य बनेको छ। आम नेपाली नागरिकहरू अब यो मुलुकमा किन बस्ने भन्ने किसिमको वातावरण बनेको छ। यसलाई चिर्न आवश्यकता छ। तर यो चिर्नको निमित्त त्यही नेतृत्वको निरन्तरताले त सम्भव देखिन्न, किनभने त्यो नेतृत्व अब जनताबाटको विश्वासबाट टाढा भइसकेको छ। असफल नेतृत्वले जतिसुकै प्रयास गर्छु भने पनि उसले परिणाम दिन सक्दैन। त्यस हिसाबबाट त्यो खालको आत्मकेन्द्रित नेतृत्वको अन्त्य र जनचाहना अनुसारको एउटा वातावरण बनाउनको निमित्त र राजनीतिक दलहरूलाई चाहिँ एउटा शुद्धिकरणमा लिएर आएर राम्रो एउटा चाहिँ परिपाटी बसाल्नको निमित्त समेत चाहिँ एउटा दबावको आवश्यकता छ। र त्यो दबावको आवश्यकताको परिधिभित्र रहे नै खास गरी दलहरू संस्थागत हुन्, दलहरूले चाहिँ सुशासन होस्, दलहरूले चाहिँ पारदर्शी हुन्, दलहरूले चाहिँ एउटा नीति प्रक्रिया र पद्धतिभित्र रहन् र साथै चाहिँ त्यस किसिमको चाहिँ एउटा दलीय वातावरण निर्माण गर्न र मुलुकमा गाँजिएको सबभन्दा खराब एउटा एलिमेन्ट भनेको जताततै दलीयकरण भएको अवस्थाको अन्त्य गरी सुशासनको प्रवर्धनको निमित्त अब पनि चुप लागेर बस्दाखेरि त्यो मुस्किलले लिएर आएको प्रणाली नै खतरामा पर्ने अवस्था देखिएको हुनाले यो प्रणालीलाई जगाउँदै यी संस्थाहरूको चाहिँ सुधार गर्दै मुलुकलाई एउटा आशाको केन्द्रबिन्दु बनाएर लैजानको निमित्त यो खालको आन्दोलनको आवश्यकता छ।